नमस्कार है, नमस्कार सबैजनालाई। म पदम राणा पाल्पाबाट। आज फेरि म तपाईहरुलाई नयाँ नयाँ ठाउँ घुमाइरहेको छु, घुमाउन गइरहेको छु। हेर्नुहोला र अन्तिमसम्म भिडियोको रहेर साथ सपोर्ट दिनुहोला। म चाहिँ यति बेला ट्याक्क कहाँनिर भन्नुहुन्छ भने प्रभासदेखि अलिकति माथि छु। म हजुरलाई चाहिँ प्रभासको अलिअलि देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ फुलै फुल, यो चाहिँ कमलको फुल होइन। प्रभासमा त भिडियोमा सायद राम्रोसँग देख्नु भएको छैन होला। त्यहाँ चाहिँ ढाब जस्तो छ, ढाब नै हो त्यो। त्यहाँनिरको भिडियो म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु, अन्तिमसम्म रहनु होला है त। ट्याक्क यो प्रभासमा चाहिँ नि यो कमलको फूल फुल्छ भनेर धेरै पहिलेदेखि सुनेको हो, जानेको हो, तर हेर्न चाहिँ भेट्न चाहिँ कहिले पनि आएको थिएन। उहाँहरू त सजिलै जानुभयो, कहाँबाट जानुभयो? ए त्यहाँबाट तलबाट जानुभयो क्या? तर ठिकै छ, हामी पनि यहाँबाट हिँडेर जानु पर्यो। अलि अप्ठ्यारो अप्ठ्यारो छ कि कस्तो छ, जस्तो भए पनि जानु पर्यो। तल लगेर बाइक फेरि माथि आउनु पर्यो, हिँडेरै आउनु पर्यो। त्योभन्दा चाहिने यसो गरेर यहाँबाट हिँडेरै चाहिँ जाने हो। झर्न सकिन्छ भन्नुभएको थियो एकजना भाइजानले, तर यहाँ बाटो भने अलिअलि हल्लिने हल्लिने टाइपको रहेछ। मुढा चाहिँ भडाङ बुडुङ भइने हो कि, तर भएन, फलाम हो नि त, जे भए पनि फलाम भनेको फलामै हो, बलियो हुन्छ। यहाँ चाहिँ धेरै दिनदेखि आउँछु आउँछु भन्दै थिएँ, विविध कारणले गर्दाखेरि आउन सकिएको थिएन, तर आज चाहिँ फाइनल्ली आइयो। अब म चाहिँ यहाँ सबै पिँडालु जस्तो छ त, कमलको फूल फुल्छ भनेको सुनेको हो, तर सबै यहाँ त सबै पिँडालुको जस्तो पात छ त। हेर्नु होला है, यो भिडियो चाहिँ सर्ट भिडियो, छोटो भिडियो बनाउँछु, धेरै लामो भिडियो बनाउँदिनँ म। यहाँ चाहिँ वास्तवमा खास पानीको ढाब हो यो चाहिँ, यहाँ चाहिँ जानु हुँदैन भन्ने कुरा पनि सुनेको हो। र तपाईँहरू पनि घुम्न आउनु भएको छ भने चाहिँ नजानु होला, नगएकै राम्रो, कोही पनि जानु भएको छैन। बरु किनारामा बसेर चाहिँ माछा चाहिँ मार्नु भएको छ, माछा चाहिँ मार्न सकिने रहेछ क्या हो होइन। तर जे होस् त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ जान हुँदैन। यो चाहिँ ढाब पानी नै छ यहाँ चाहिँ खासमा, तर अहिले चाहिँ पुरै झारै झारले ढाकिएको रहेछ र यहाँ केही निर्माणका कामहरू पनि भइरहेको रहेछन्, सायद बाटोघाटो यस्तै केही बनिरहेको होला। यहाँ देख्न सक्नुहुन्छ अहिले भिडियोमा। यहाँ चाहिँ झन्डै लोटिएन गाँठे, बाटो चाहिँ बन्दै रहेछ। जे होस् यहाँ चाहिँ पानीको ढाब रहेछ, देख्न सक्नुहुन्छ भिडियोमा। सायद यहाँ चाहिँ माछा पनि पाउँछ होला यो ढाबमा। बल्छी लिएर बस्नु भएको छ त्यहाँ सोल्टाहरू चट्ट लाएर माछा चाहिँ पर्छ जस्तो छ। यस ताल हो, यो चाहिँ एउटा संरक्षण गर्नै पर्ने ताल हो, तर यसरी घाँस चाहिँ पलाएको छ। अब के गर्ने, कसले गर्ने संरक्षण होइन, जे छ जस्तो छ, प्रकृतिले जस्तो दिएको छ त्यस्तै चाहिँ देख्न पाइएको छ। अब यता पारी चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लुम्बिनी मेडिकल कलेज अनि त्यसका चाहिँ नि अब होस्टेलहरू होला होइन, बस्ने यता त्यता हाम्रा हस्पिटलका स्टाफहरू बस्ने। अनि त्यस पछाडि टिचिङ हस्पिटल पनि भएको हुनाले यहाँ चाहिँ छात्रावासहरू पनि पक्कै पनि होलान्। मलाई खास त्यसको बारेमा चाहिँ खासै राम्रोसँग थाहा भएन र म यो चाहिँ सबै पिँडालु जस्तो छ त, तर first time I'm looking this type of beautiful nature, पहिलोपटक चाहिँ देख्दैछु। हजुरहरूले चाहिँ देख्नुभएको थिएन भने चाहिँ हाम्रो यो पाल्पाको प्रभास, जहाँ चाहिँ कमलको फूल फुल्छ, यो चाहिँ वास्तवमा ढाब नै हो होइन, पानीको ढाबा के भनिन्छ, ढाब भनिन्छ। ढाबा त हिन्दीहरूले खाने ठाउँ बस्ने ठाउँलाई ढाबा भन्छन् क्या हो, होटल टाइपको होइन। तर यो चाहिँ कमलको फूल फुल्छ भनेर भन्नुभएको थियो हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, तर कमलको फुल त खै मैले देखेन। यो पिँडालु जस्तो छ, यो पिँडालु पक्कै पनि होइन, यो के हो, यो कमल त होइन होला, यो मलाई खासै थाहा भएन जस्तो देखिएको छ होइन। त्यस्तै किसिमले चाहिँ म भिडियो बनाएको छु। यदि हजुरहरूलाई थाहा छ भने चाहिँ हजुरहरूले कमेन्टमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। तर यहाँ चाहिँ गर्मी रहेछ तानसेनमा भन्दा त, हुन त यहाँ तल पनि पर्यो होइन, प्रभास धेरै तल पनि पर्छ नि त, तानसेन चाहिँ ऊ माथि। तपाईँलाई म तानसेन पनि देखाउँछु, तानसेन चाहिँ अलिक धेरै माथि पर्छ यहाँभन्दा, माथि देख्न सक्नुहुन्छ। खासै राम्रोसँग देखिएको छैन होला सायद, आज बादल लागेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ खासै देखिएको छैन। तर जे होस् मैले आज चाहिँ हजुरहरूलाई यो चाहिँ नै देखाउन चाहिरहेको हो, देख्न सक्नुहुन्छ भिडियोमा। अब चाहिँ म उतापट्टि गएर उताको कर्नरमा गएर देखाउँछु है त। माछा पर्छ भाइ? हँ?
कता यता परेछ, रमाइलो पो रहेछ त घाँटी।
ल ओइ ऊ पा अनि नुन्दा नुन्दा नुन्दा।
ओहो माछा पऱ्यो त्यहाँ।
जाला।
अब चाहिँ उताको कर्नरमा गएर म हजुरहरूलाई देखाउँछु। यता चाहिँ माछा मार्दै हुनुहुन्छ हाम्रा सोल्टाहरूले। यहाँ चाहिँ पानी छ नि त, पानीको ताल जस्तो भनौँ न, ताल नै हो एक किसिमले। यदि यो सरसफाइ चट्ट गर्ने हो भने चाहिँ यहाँ पानीको ताल नै हो यो चाहिँ हाम्रो पाल्पा प्रभासमा भएको चाहिँ। तर यहाँ चाहिँ यो भनौँ न, यहाँ फुल हो, फुल नै होला भनौँ, फुलले चाहिँ ढकमक्क ढाकिएको छ। फुल पिँडालु जस्तो लाग्यो त मलाई त, खै यो कसरी यस्तो भयो मलाई चाहिँ थाहा भएन। देख्न सक्नुहुन्छ, हजुरलाई थाहा छ भने चाहिँ लेख्नु होला, मलाई चाहिँ थाहा भएन। तर जे होस् यो चाहिँ पानीको ढाब होइन, पानीको तालमा चाहिँ यसरी फुल फुलेको देख्न सक्नुहुन्छ। कता गयो फुल, अलि अगाडि गएर खिच्नु पर्यो। आजको यो भिडियोमा पनि खासै धेरै बेर रहन्न म, अलिकति छोटो टाइपले बनाउँछु। यहाँको यो ठाउँको चाहिँ भिडियो मार्फत हजुरहरूलाई देखाउन धेरै दिन पहिलेदेखि नै प्लानिङ गर्दै आएको मैले चाहिँ, तर आज फाइनल्ली हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा ट्याक्क लाएर यो सबै चाहिँ लगभग अन्दाजी गर्न सकिएन। यहाँ कतै लेखिएको पनि छैन यसको क्षेत्रफल एक्ज्याक्टली कतिमा फैलिएको छ भनेर। तर देख्न सक्नुहुन्छ यो चाहिँ पुरा बिचबिचमा चाहिँ सेतो सेतो फुलेको छ। ऊ त्यहाँनिर फुलेको रहेछ, उता पनि अलि बाक्लो बाक्लो फुलेको रहेछ। अलि पर जाउँ है त, अलि हल्का पर जाउँ, के कस्तो रहेछ हजुरहरूलाई देखाउँ, म पनि आफू पनि देखाउँ, हेरौँ के कस्तो रहेछ। यसरी चाहिँ मजासँग घुमिएको। यहाँ चाहिँ माछाहरू मजाले मार्नु हुँदो रहेछ क्या हो। माछा चाहिँ मार्ने बल्छी बोकेर आएको भए चाहिँ दुईवटा काम बन्ने रहेछ, एउटा चाहिँ भिडियो बन्ने रहेछ, अर्को चाहिँ नि मजासँग माछा पनि मारिँदो रहेछ। माछा परेछ खै, हेरौँ त कस्तो माछा पर्ने रहेछ, हेरौँ त खै।
भोटी माछा हो अङ्कल।
भोटी माछा हो खै खै। ओहो भएछ नि त है, रक्सीलाई चटनी भएछ त। ल रक्सी खाइन्न, बियर त खाइन्छ, बियर पनि खाइन्न।
रक्सी खान्न अङ्कल? खाइन्न।
ओहो ओहो माछा भनेपछि त माछा मार्ने मात्रै हो है। ओहो ल ठिक छ। यो फुलेको चाहिँ के हो नि बाबु? यो कमल फुल यही हो। ल कमल फुल पो रहेछ त गाँठी। अहिलेसम्म यत्तिकै हावामा फोटो खिच्दै बस्दै गरिरहेको कमल फुल त यही रहेछ त। ओहो उता अगाडि चाहिँ मजाले फुलेको देख्न पाइन्छ। माछा परेछ बाबु हो र? ल गजब रहेछ। जस हाम्रो पाल्पामा पनि मजाले माछा मार्नु पाइँदो रहेछ गाँठी, यति नजिक थाहै नै। अब बल्छी बोकेर आउनु पर्ला जस्तो छ त, बल्छी लिएर आउनु पर्ला जस्तो छ। यहाँबाट गुफा चौर पुग्न कति लाग्छ भाइ? यहाँबाट हामी कहाँ जाने अहिले? जस्तै अब यहाँबाट हामी कता जानु पर्यो गुफा चौर जानको लागि?
थाहा भएन अङ्कल, गुफा चौर त कति टाइम लाग्छ? उता साइड यता साइड हो क्या गुफा चौर? गुफा चौर उता त झोलाकमा त।
त्यो अस्ति नयाँ वर्षमा प्रोग्रामहरू पनि भएको थियो नि।
उता साइड हो के अरे, टाइम त लाग्छ लाग्छ होला नि आधा घन्टा 45 मिनट।
जस त्यो मैले सुनेअनुसार चाहिँ नयाँ पुल के अरे नयाँ पिच बाटो बनेको छ नि, त्यहाँबाट मासतिर जाने भन्ने जस्तो लागेको थियो।
हजुर।
गँडेला राखेर खेल्नुहुन्छ? ए ल ठिक रहेछ नि त, मजाले माछा पनि मारियो है। छुट्टीको टाइम अहिले यो शनिबारको बिदाको दिनमा चाहिँ चट्ट लाएर।
अरू बाहिर राखेर
छैन। जान्न भ्यू चाहिँ जान्न, के भयो के भयो। कहिले कहिले त अल्छी पनि लाग्छ, फेरि अरू के काम गर्ने, त्यही भिडियो बनाउने काम अलि सजिलो जस्तो लागेर बनाएको हो। ल बाबुहरू हजुर चाहिँ टन्न माछा मार्नु होला, म चाहिँ लागेँ गुफा चौर है त। ल आजको यो मेरो सर्ट भिडियोमा चाहिँ हाम्रो पाल्पाको प्रभास कमल फुल यो चाहिँ धाप मैले हजुरहरूलाई देखाएँ। जस पाल्पाभित्रका पाल्पा वरपरका भिडियोहरू चाहिँ म हजुरहरूलाई भिडियो भ्लग बनाएर देखाइरहेको छु हजुरहरूलाई चाहिँ। यहाँबाट निस्किने पो कहाँबाट हो? ठिकै छ, जहाँबाट आएको थिएँ त्यहीँबाट निस्किनु पर्ला। बाइक लिएर आएको भए चाहिँ सजिलो हुने रहेछ। जस हिँडेर आइयो, हिँडेर आए पनि जस रमाइलो लाग्यो, राम्रो छ। जस यदि हजुरहरू चाहिँ बुटवलबाट पाल्पा तानसेन या पोखराको लागि घुम्नको लागि आउनुभएको छ, निस्किनु भएको छ भने चाहिँ हजुरहरू चाहिँ प्रभासमा चट्ट गाडी या कार होइन चट्ट पार्किङ गरेर हजुरहरू यो कमलको फुल सर आनन्द हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बाबुहरूले भाइहरूले चाहिँ मजाले माछा मारेर बसिरहनु भएको रहेछ। यहाँ चाहिँ जस बल्छीमा सानो सानो माछाहरू पनि पर्दो रहेछ क्या। घरमा बसेर के गरिरहने होइन, यहाँ आएपछि यसो तरकारी पनि हुन्छ घरलाई, आफूलाई टाइम पास पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। ल यति भन्दै आजको यो मेरो सर्ट भिडियो चाहिँ जहाँसम्म चाहिँ मैले हिजो तानसेन भ्लगमा चाहिँ राख्ने विचार गरेको थिएँ त्यो चाहिँ राखेन, मेरो आफ्नै उसमा राखेँ, जम्मै उलट पुलट भयो। तर जे होस् आजको यो भिडियो भने के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यो भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद, नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला है त, बाई बाई।